सबैको यात्रा हुन्छ, सबैको आफ्नो स्टोरी हुन्छ, तर ती सबै स्टोरीलाई सबैले सुन्ने मौका पाउँदैन। आज यो जर्नी टकको पहिलो एपिसोडमा हामीले सुरुवात गरेको छौँ, ताकि सबैको एउटा जुन स्ट्रगल हुन्छ, एउटा जुन आत्मा आफ्नो कथा हुन्छ, त्यो कथालाई एक्सप्रेस गर्न सकौँ। र त्यही खण्डमा आज हामी पहिलो एपिसोडमा तपाईँहरू माझमा उपस्थित भएको छौँ र आज हामी बिचमा गेस्ट स्पिकर हुनुहुन्छ डाइनामिक पर्सनालिटी, सोसियल वर्कर र साथसाथै उहाँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, साथै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। सो उहाँलाई welcome गर्न चाहन्छु। स्वागत छ चाँद इराकी साई।
नमस्ते, नमस्कार अनिकेतजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
अल गुड, राम्रो छ अहिलेसम्म त।
अब हामी आजको यो एपिसोडलाई सुरु गर्न गइरहेको छु। सर्वप्रथम यो जर्नी टकको तपाईँको मोटिभ नै छ कि हरेक व्यक्तिको पछाडि लुकेको कथालाई उजागर गर्ने होइन, यो प्लेटफर्म मार्फत जानकारी गराउने सबैलाई। सो हजुरको ब्याकग्राउन्डबाटै भनौँ न, तपाईँको बाल्यकालदेखि नै हामी थोरै जान्न इच्छुक छौँ, क्युरियस छौँ। सो तपाईँको जीवनमा तपाईँ सङ्घ संस्थाहरूमा लाग्नु भएछ, सो बाल्यकालदेखि नै तपाईँ अग्रसर हुनुहुन्छ, थोरै हामीलाई बताइदिनुहोस् न।
म जसरी तपाईँले कुरा गर्नुभयो, म सुरुदेखि बाल्यकालदेखि नै भनौँ नि, म सेल्फ मोटिभेट मान्छे हुन्छ नि, अरूले मोटिभेट भन्दा सेल्फ मोटिभेट हुनुपर्छ कि आफूलाई जहिले पनि गरिराख्ने। अनि बचपनको तपाईँको कुरा गर्नुहुन्छ भने बचपनमा स्ट्रगलहरू धेरै थियो, धेरै अब के भन्नु डिफिकल्टिजहरू सबैको हुन्छ, फाइनेन्सियल कन्डिसन त्यसको राम्रो थिएन, तर पनि फ्यामिलीको सपोर्टले भनौँ नि बिस्तारै स्लोली ग्रेजुअली अगाडि बढ्दै गइरहेको छु।
Okay, thank you. जसरी तपाईँ सोसियल सामाजिक कार्यहरूमा लाग्नुभयो होइन, त्यस्तो के त्यस्तो इभेन्ट तपाईँसँग घट्यो अथवा त्यस्तो के तपाईँले देख्नुभयो कि यो सामाजिक यात्रातिर लाग्न तपाईँ अग्रसर हुनुभयो?
पहिलो कुरा के छ भने हामीले जहिले भन्छु के भन्छ अरूले गरिदिएन भनेर, आफू यो मेरो लागि अपर्च्युनिटी थियो। किनभने हामी जहिले भन्छौँ अरूले भएन, अरूबाट, अब मलाई टाइम आइसकेको थियो कि म आफूले गरौँ, कम्प्लेन भन्दा आफै आएर फिल्डमा आएर काम गर्थ्यो। यसले मलाई मोटिभेट गर्छ, त्यसले मेरो टर्निङ पोइन्टहरू पनि गर्यो। जीवनमा धेरै यस्तो कुराहरू मलाई के भन्छ इमोसनली भनौँ न टचअप गर्यो कि कम्प्लेन भन्दा म आफै आएर आफै गरौँ भनेर।
त्यस्तो के त्यस्तो हजुरले भन्नुभयो नि इमोसनली, या त्यस्तो केही इन्सिडेन्ट छ भने सेयर गर्नु।
कहिले के हुन्छ भने बचपनमा म स्कुल पढ्दा कहिलेकाहीँ स्कुल फी पनि हुँदैन थियो होइन, त्यतिखेर अब टचअप भयो कि अब म सायद तपाईँलाई जानकारी अनुसार दिउँ, म गर्न थालेको थिएँ। म एउटा जर्नी तपाईँ स्टुडेन्ट म जोडिहालौँ, म स्कुलमा पढ्दा स्कुलबाट आएर बेलुका राति 7देखि त्यो मेडिकल फिल्ड मात्रै 7 बजे मात्रै खुल्ने थियो र रातिको 12 बजे मात्रै बन्द हुन्थ्यो। आफ्नो स्कुलबाट 5 बजे आएपछि मेरो आफ्नो मेडिकलमै त्यहाँबाट गएँ, त्यहीँबाट मैले एउटा भने सोर्स अफ इन्कम, म त्यहाँ डाक्टर साहब हुनुहुन्थ्यो, म जोड्न चाहन्छु, उहाँ अहिले स्वर्गवास भइसक्नु भएको छ, उहाँलाई सम्झिन चाहन्छु। र उहाँले मेरो गर्दा जीवनमा टर्निङ एकदम पोइन्ट आएछ र उहाँले मलाई के पैसा त दियो त्यति फर्स्टमा आएन, फर्स्टमा उहाँको भने चिया पनि चिया बनाउँथेँ, उहाँको खाजा खान्थेँ त्यहीँ, अनि आफ्नो स्कुलपछि म उहीँ त्यहीँ सक्रिय हुन्थेँ।
ओके, भनेपछि तपाईँको लाइफमा कतै न कतै जुन एउटा मिडल क्लास फ्यामिलीले जुन भोगेको हुन्छ त्यो प्रब्लमहरू तपाईँले पनि भोगेरै अगाडि बढ्नु भएको छ होइन?
Yes, sure.
सुरुवातमा तपाईँले जुन भन्नुभयो मैले जब तपाईँको एउटा सानै उमेरमा मैले जब गरेँ, यो मैले सुने अनुसार होइन, तपाईँको त अब वैसे पनि तपाईँ फेमस हुनुहुन्छ होइन विराटनगरमा। तपाईँ एनसेल सेन्टरमा तपाईँले जब गरिरहनु भएको थियो, त्यो एनसेल सेन्टरमा जबको यात्रा चाहिँ कसरी सुरु भयो सर?
जबको यात्रा मलाई याद छ सेप्टेम्बर 1, 2009मा मैले जोइन गरेँ। त्यहाँ सायद विराटनगरमा एनसेल सेन्टर खुल्दै थियो, अनि त्यतिखेर मेरो मोबाइल थियो, अनि त्यही खुल्दा अनि त्यही मैले थाहा पाएँ, भ्याकेन्सी गरेँ अनि सिभी बनाएँ अनि गएको थिएँ। अरू साथीहरू पनि कम्पिटिसन थियो सायद, त्यो पछाडिहरूको जुन एक्सपिरियन्स त मेरो पर्छ, एक्सपिरियन्स काउन्ट हुन्छ।
स्मलहरू त्यहाँ जाँदा मेरो त्यतिखेर यो जसरी म तपाईँ स्पिकिङ त्यतिखेर त्यति रिलेसन बिल्डअप गर्न, म कम्युनिकेसन बिल्डअप गर्न, अनि त्यही कारणले मैले त्यतिखेर कस्टमर रिलेसनमा मैले जब पाएँ, सुरुवात त्यहाँबाट गर्छ।
यो अब भनिन्छ नि कर्पोरेट वर्ल्डमा काम गर्दाखेरि विभिन्न स्किल्सहरू सिकिन्छ होइन। तपाईँले एनसेलमा अझै पनि काम गरिरहनु भएको छ कि तपाईँ छोडिसक्नु भएको छ? ओके, तपाईँको त्यो जबको टाइम पिरियडमा तपाईँले सिक्नुभएको त्यस्तो केही एक्सपिरियन्स स्किलहरू छ, त्यो सेयर गर्न चाहनुहुन्छ?
तर अब दुई तिनवटा कुरा म अवश्य बताउन चाहन्छु। कम्युनिकेसन, म जब यो 16 जर्नीमा भनौँ नि, आज एनसेल यात्रामा भनौँ, 16 साल 16 इयर्सभित्रमा कम्युनिकेसन मैले एकदम राम्रो सिकेँ। एउटा तपाईँ रिलेसनसिप बिल्डअप गर्न सिकेँ, त्यसपछि टाइम म्यानेजमेन्ट गर्न सिकेँ, त्यसपछि डिसिप्लिन सिकेँ। त्यो धेरै कुरा छ। यस्ता कुराहरू सानो सानो कुराले मलाई मोटिभेट आफूलाई पनि र अहिलेको पनि तपाईँको लाइफमा यस्तो कुराहरूले मलाई अगाडि बढाइरहेछ।
हो, जसरी तपाईँले भन्नुभयो नि विभिन्न कुराहरू तपाईँले त्यहाँबाट सिक्नुभयो जब गर्ने बेलामा, सबभन्दा ठुलो प्रब्लम कहाँ आउँछ भनेपछि अहिलेको टाइममा तपाईँको टाइम म्यानेजमेन्टमा आउँछ क्या, बुझ्नुभयो नि। तपाईँ कर्पोरेट वर्ल्डमा आफू जब पनि भ्याउँदै हुनुहुन्छ र साथसाथै तपाईँ समाजको लागि पनि केही कामहरू गर्दै हुनुहुन्थ्यो, सोसियल वर्कहरू गर्दै हुनुहुन्छ। हो, यो टाइम पिरियडमा तपाईँले म्यानेज गर्ने टाइम चाहिँ कसरी हुन्छ सर? कसरी तपाईँले त्यो टाइमलाई म्यानेज गर्नुहुन्थ्यो?
5:30 हुन्थ्यो होइन बिफोर, अनि विकली विकेन्ड 2 डेज छुट्टी पनि हुन्थ्यो, सटरडे एन्ड सन्डे। त्यही हिसाबले कि मलाई थाहा, मलाई अगाडि विकको प्लान म अगाडि अहिले नै गर्थेँ क्या। अगाडि विकको मैले के गर्नुपर्छ, कसलाई भेट्नु छ, कसलाई टाइम दिनु छ, सो that मेरो साथीभाइहरू, मेरो फ्रेन्ड सर्कललाई म त्यही हिसाबले प्लानिङ गर्थेँ। नेक्स्ट विक आज मानिहालौँ तपाईँको शनिबार छ भने अगाडि नेक्स्ट सन्डे र सटरडे मलाई प्रोग्राम गर्नु छ भने म अहिलेदेखि नै सेड्युल आफ्नो गर्थेँ। यो सटरडे यो टाइम यहाँ जानु छ, सन्डे यो यहाँ जानु छ, अनि बाँकी छुट्टीको टाइम पनि हुन्थ्यो, पब्लिक होलिडे पनि हुन्थ्यो। त्यसरी गरेर म आफ्नो टाइम म्यानेज।
ओके, सही भन्नुभयो तपाईँले, टाइम म्यानेज त्यो तरिकाले गर्दै हुनुहुन्थ्यो। फेरि पनि तपाईँलाई म सँगै जोड्न चाहेँ, तपाईँले त्यो साथसाथै जबको साथसाथै तपाईँले सोसियल वर्क गर्दै हुनुहुन्छ र तपाईँ लायन्स लियोबाट लायन्समा पनि आउनुभएको छ होइन, लियो लायन्सको एउटा राम्रै पदमा पनि हुनुहुन्छ होइन। यो लायन्सको यात्रा चाहिँ तपाईँकोले कहाँ कसरी सुरुवात गर्नुभयो, को मार्फत अथवा कसरी लायन्समा इन्टर गर्नुभएको थियो?
तपाईँले सोसलको यात्रामा त्यहाँबाट सुरुवात गरेको छु। मलाई लायन्सले के दिएछ भने एउटा लिडरसिप भनौँ नि बुस्टअप गरेछ, तपाईँको कन्फिडेन्स बिल्डअप गरेछ। तपाईँलाई यस्तो सङ्घ संस्थाहरू पनि तपाईँ जोइन गर्नुहुन्छ भने तपाईँको जुन अहिले बोलिरहेको छु होइन, मलाई बोल्ने पनि डराउँथेँ, पब्लिकली पनि डराउँथेँ, पहिला दुईजना पिपलहरूलाई पनि डराउँथेँ। तर लायन्स लियोले मलाई के दिएको छ भने मलाई कन्फिडेन्स बिल्डअप गरेको छ, मेरो ग्रोथ नै भएछ, कहिले घटेको छैन, म अगाडि बढ्दै गइरहेको छु।
यो लायन्स लियोमा भनिन्छ नि तपाईँको कि यसमा कतिपय व्यक्तिले, म पनि तपाईँको एउटा लियोको मेम्बर हुँ होइन, र कतिपय मेरै साथीभाइहरूले सोध्ने गर्छ कि ए यो संस्थामा पैसा आउँछ आउँछ भनेर भन्छ क्या, तर रियालिटी के हो भनेपछि यो संस्थामा त आफैले तपाईँको हामी टिममा तपाईँको कलेक्ट गरेर हामी कुनै प्रोग्राम गर्छौँ होइन, इनफ्याक्ट त तपाईँको यही हो। हो, त्यो कन्डिसनमा तपाईँ पनि अब जब स्टार्टिङ फेजमा तपाईँ आउनु भएको थियो, त्यो टाइममा तपाईँले पनि फाइनेन्सियल केही क्राइसिस फेस गर्नुभएको थियो प्रोग्रामहरू गर्ने बेला?
यसो हुन्छ कि फाइनेन्सियल क्राइसिस भन्नाले जसरी हामी माथि लिडरसिप हुनुहुन्छ, तपाईँले अहिले तपाईँ भन्नु भने आफै लियो हुनुहुन्छ, मसँग सपोर्टिभ ह्यान्ड माग्नुहुन्छ भने म कुनै एउटा प्रोग्राम गर्दैछु, सपोर्टिङ ह्यान्ड हुन्छ। तपाईँ एक्लै कुनै पनि काम गर्न गएर सक्नुहुन्न। म पनि त्यतिखेर थिएँ, मेरो लायन्सहरू क्लब, लायन्स क्लब विराटबाट आबद्ध छु होइन, अहिले पनि सँगै छु होइन। र के छ भने अरू जति पनि लायन्सको सर्कलहरू हुन्छ हाम्रो अलवेज हेल्पफुल। तपाईँ आउनुहोस् कुनै प्रोजेक्ट लिएर, कुनै राम्रो काम गर्दैछु भने अलवेज सबले, तपाईँ पनि आउनुहुन्छ, अरू पनि साथीहरू पनि आउँछ, हुन्छ, अनि सबैजना मिलेर।
मैले लायन्ससँगै जोडेर एउटा प्रश्न राख्न इच्छुक भएँ, किनकि म आफै पनि लियो भएको कारणले गर्दा।
हजुर।
यो लियो लायन्समा आए पश्चात तपाईँले आफूमा केही ग्रोथहरू देख्नुभयो?
यस, मैले भनिहालेँ, ग्रोथ त अलवेज हुन्छ नि। तपाईँको लिडरसिप क्वालिटी तपाईँको निखार आउँछ होइन, अरूभन्दा बेटरमेन्ट हुन्छ, तपाईँको कन्फिडेन्ट बिल्डअप हुन्छ। अनि तपाईँको भनिरहेको छु नि, अहिले जुन हिसाबले म भनिरहेको छु, कन्फिडेन्स भन्नु नि, सबभन्दा लियो लिडर्समा के हुन्छ भने कन्फिडेन्स। हामी लियो भन्छौँ लिडरसिप, एक्सपिरियन्स, अपर्च्युनिटी। पहिला अपर्च्युनिटी पाउनुहुन्छ, then after gain experience हुन्छ, then after you get leadership भनिन्छ क्या हामीले।
तर भनिन्छ नि सर कि यसमा तपाईँको यो संस्था भनेको तपाईँको एकदमै ठुलो ठुलो व्यक्तिहरूको संस्था हो, एकदमै पैसावालाहरूको संस्था हो, के यो मानसिकता यो भनाइ सही हो त?
होइन, तपाईँ म मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ भने म त कुनै के हुन्छ भने पैसाबाट आएको छैन नि त। कुनै ब्याकग्राउन्ड मेरो हुन्छ भने म त आम फ्यामिली, नर्मल मिडल क्लास फ्यामिलीबाट आएको छु नि। एक्सेप्टेबल, तपाईँले एक्सेप्टेबल हुनु, एक्सेप्ट गर्नुपर्छ क्या तपाईँलाई। हामी त्यस्तो कुनै त्यो छैन कि पैसावाला मात्र धनीको मात्रै हुँदैन, त्यो बेग्लै बेग्लै संस्था छ, दुनियाँ छ होइन। तर लायन्समा के छ भने हामी welcome गर्छौँ, स्पोन्सर गर्छौँ। मैले तपाईँलाई डाइरेक्ट जोइन लायन्स र लियो जोइन गर्न सक्नुहुन्न, कसैले स्पोन्सर गर्नुपर्छ, तपाईँलाई थाहा होला। स्पोन्सर गरेपछि मात्र लाग्छ। हामी अब 10 हेर्छौँ, 3 महिना हेर्छौँ, 4 मन्थ हेर्छौँ, डिसिप्लिन हेर्छौँ, एक्टिभिटिज हेर्छौँ, then after हामीले जोइन गराउँछौँ।
ओके, मैले हेरे अनुसार तपाईँको विभिन्न ट्रेनिङहरूमा पनि इन्भल्भ हुनुहुन्छ, पर्सनालिटी डेभलपमेन्ट, सायद तपाईँको सेल्स ट्रेनिङहरू, लिडरसिप ट्रेनिङहरू प्राय म सोसियल मिडियामा हेरिरहेको हुन्छु होइन।
हजुर,
यो ट्रेनिङ दिने वातावरण चाहिँ कसरी अथवा भनौँ न त्यो गट्स चाहिँ तपाईँभित्र कसरी आयो?
होइन, के म अहिले भन्छु भने तपाईँले अहिले मसँग कुरा अन्तर्वार्ता लिइरहनु भएको छ भने तपाईँसँग गट्स छ नि, तपाईँले आफ्नो नलेज सेयर त गरिरहनुपर्छ नि। तपाईँसँग नलेज भएको सेयर गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। If you are leader, त्यसमा चाहिँ लिडर हस्तान्तरण गर्नुपर्छ। तपाईँले आफूसँग राखेर नलेज राखेर हुँदैन, knowledge to be share. Inspire गर्नु छ भने नलेज टु बी सेयर। जबसम्म इन्सपायर नलेज सेयर हुँदैन भने बढ्दैन भने तपाईँसँग आफू राखेर के गर्नु छ नलेज?
ओके, त्यो मानसिकताले तपाईँ अरूलाई पनि सेयर गर्दै हुनुहुन्छ।
मसँग जे छ म दिन्छु अवश्य, म राखेर के गर्छु भन्नै छ। तपाईँको कसरी एउटा लेगेसी त हामी छोडेर जानु पर्यो नि। चाँदबाबु इराकी या अनिकेत ठाकुर त्यस्तो व्यक्ति थिए, हामीलाई के सिकाएर हो? तपाईँको लेगेसी त छोडेर जानु पर्यो नि। त्यो लेगेसीलाई नछोड, आफूसँग गुण भएको, आयुसँग क्वालिटी भएको सबै कुरा गरेर जानुपर्छ। म वेट गर्छु, मेरो पाला आउँछ, then after गर्छु भने हुँदैन। तपाईँले अहिलेदेखि नै बाँड्दै जानुपर्छ क्या, तपाईँले त्यस्तो कुराहरू राख्नु हुँदैन आफूसँग।
भनिन्छ मोटिभेसनल स्पिकरहरूले धेरै किताबहरू पढ्ने गर्छन्, के तपाईँ किताब पढ्न रुचाउनुहुन्छ?
म रुचाउँछु अलिअलि, म एकदम पढ्छु अलि थोरै, तर पढ्छु म, मेरो आवश्यकता अनुसार म पढ्छु।
ओके, ठिकै छ। अब हामी एउटा सेगमेन्टमा जाउँ होइन, एउटा ऱ्यापिड तपाईँलाई केही म क्वेसन्सहरू तपाईँको सोध्ने गर्छु, प्रश्न आउँछ र त्यो प्रश्नलाई तपाईँले धेरै नसोचिकन, बुझ्नुभयो नि, तपाईँले जवाब दिनुपर्ने हुन्छ एकदमै ऱ्यापिड तरिकाले। तपाईँको फेभरेट बुक कुन हो तपाईँले पढ्नु भएको?
The one thing, the one thing.
Okay, एकजना रोल मोडल, अहिलेसम्म तपाईँले धेरै व्यक्तिहरूलाई प्रश्नले राम्रो व्यक्तिहरूलाई तपाईँले भेट्नु भएको छ, तपाईँको लाइफको एकजना कोही role model?
Doctor APJ Abdul Kalam.
Okay, तपाईँको लाइफको proud moment?
When I am a district president, 2016 मा, that's the proud moment for me.
के एउटा वर्डमा तपाईँले युथलाई एक्सप्लेन गर्नुभयो भने कसरी तपाईँ एक्सप्लेन गर्नुहुन्छ?
Energy.
Okay, energy. र साथसाथै हाम्रो नेपाललाई तपाईँले वान वर्डमा एक्सप्लेन गर्दाखेरि कसरी एक्सप्लेन गर्नुहुन्छ?
Hope.
Okay, हो। तपाईँको सक्सेसको मूल मन्त्र के हो?
मेरो सक्सेसको मूल मन्त्र हो अलवेज बी पोजिटिभ होइन, कन्फिडेन्ट इन your self म भन्छु क्या। तपाईँले हरास नखाने, अप एन्ड डाउन त लाइफमा हुँदै गर्छ, हाम्रो अप एन्ड डाउन लाइफमा आउँदै गर्छ, जाँदै गर्छ, तर तपाईँले कहिले पनि आफूलाई लो फिल नगराउने, तपाईँले अरूलाई पनि लो फिल गराउनुहुन्न क्या। If you are leader, तपाईँ लिडर कसै मान्छ भने तपाईँ अगाडि जानुहुन्छ भने तपाईँ नै होपलेस हुनु भन्छ, होप के दिनुहुन्छ भनेर म बुझ्छु क्या।
Okay, thank you. अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दाखेरि भर्खरै हाम्रो विराटनगरकै सुशीला कार्कीज्यू नेपालको प्रथम प्रधानमन्त्री नियुक्त हुनुभएको छ होइन, र यो तपाईँको हाम्रो जेनजीले एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। अबको यो हाम्रो जेनजी भनेको एकदमै युथ हो होइन, भर्खरको युथ हो, तपाईँ पनि युथ हुनुहुन्छ, म पनि युथ छु। सो यो युथहरूले अब नेपाललाई अगाडि बढाउनको लागि के कस्तो भूमिका खेल्नुपर्ने हुन्छ, केही कुराहरू सेयर गरिदिनुहोस् न तपाईँको नजरियाले।
मेरो हेरे नजरियाले जुन हिसाबले मुभमेन्ट भएछ नि, जुन हिसाबले मुभमेन्ट डिस्ट्र्याक्सन या तपाईँले बिच बाटोमा छोड्नु होइन, यो मुभमेन्टलाई हामीले सबै तपाईँ म जेनजी जो हुनुहुन्छ, भाइ बहिनीहरू जो हुनुहुन्छ, हामी सबैजना मिलेर अगाडि बढाउनु पर्छ। यो मुभमेन्टलाई तोड्नु हुँदैन, बिचमा जाएर फस्नुहुन्न। हामीले अब सल्लाह सुझाव हामीले दिनुपर्छ र दिन्छौँ, लिनुपर्छ भने हामी लिन्छौँ, किनभने धेरै कुरा हामीले पनि जानेको हुँदैन, बुझेको पनि हुँदैनौँ। तर के छ, युथ जेनेरेसन सिक्दा पनि केही प्रब्लम छैन, उहाँबाट हामी सिक्ने हो, हामीले आफ्नो एक्सपिरियन्स उहाँलाई सेयर गर्ने हो र सजेसन लिएर अगाडि बढ्नुपर्छ।
ओके, ठिकै छ। फेरि पनि भन्दाखेरि यो जुन अहिले यत्रो ठुलो प्रोपागान्डा भयो, कतै न कतै यो सोसियल मिडिया ब्यानको कारणले गर्दा भएको छ होइन। कतै न कतै हेऱ्यो भने यो सोसियल मिडिया कतैको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। सो यो युथले यो सोसियल मिडियालाई कुन तरिकाले हेरेर अगाडि बढ्नुपर्ने हुन्छ?
होइन, आजको यो वर्ल्ड डिजिटल युथ भनौँ नि, डिजिटल युथमा तपाईँले सोसियल मिडिया एकदम पावरफुल टुल हो। तपाईँलाई यो तपाईँले ओन्ली फर सोसियल मिडियाले भएको छ भनेर म भन्दिनँ, किनभने सुरुदेखि नै अब के भन्छ भने मान्छेहरूको सिस्टमले झेलिरहेछ, करप्सन हामीले कुरा गर्छौँ होइन, यो रिस हो या तपाईँको भित्र एङ्ग्री हो क्या युथको, यो ओन्ली फर सोसल ब्यान्डले भएको होइन यो।
भनेपछि कतै न कतै अरू अरू पनि रिजनहरू छन् यी कुराहरूको। ठिकै छ, म यसलाई अलिकति साइड राखेर म किनकि म तपाईँसँगै जोडिन चाहेँ।
भन्नु भन्नु।
तपाईँले यो समाजसेवा गर्ने क्रममा तपाईँले गर्नुभएको त्यस्तो कुनै एउटा काम अथवा त्यस्तो कुनै एउटा वर्क प्रोग्रामहरू जुन तपाईँले हामी माझमा सेयर गर्न चाहनुहुन्छ, त्यो तपाईँको लाइफको एउटा राम्रो मुमेन्ट थियो?
म आफ्टर डिस्ट्रिक्ट प्रेस पनि एम भयो 2017 लास्ट सायद 18 होला। मैले त्यो प्रोग्राम गर्दा अल नेपाल युमेट गरेको थिएँ। फर्स्ट राष्ट्रपति डाक्टर रामबदन यादवलाई म सम्झिन चाहन्छु। म उहाँलाई बोलाएर आफ्नो प्रोग्राममा याद that's moment अहिले पनि अरू साथीहरू पनि सम्झिनुहुन्छ। सायद यो पहिलोचोटि यस्तो कुनै यस्तो भयो त राष्ट्रपति आउनुभएको थियो प्रोग्राममा, एकदम बिग, यहाँ बिग प्राउड मुभमेन्ट हो सबै लियो, मेरो लागि होइन सबै लियो लाइन्स। जुन टाइम उहाँ मेरो अग्रज लाइन्सहरू, डिस्ट्रिक्ट गभर्नरहरू सबैजनालाई म सम्झिन चाहन्छु। त्यो प्रोग्राम अहिले पनि म सम्झिँदा त्यो प्राउड मुभमेन्ट हुन्छ मेरो लागि।
ओके, जसरी अहिले तपाईँले जुन आफ्नो ट्रेनिङहरू तपाईँले दिइरहनु भएको छ नि, यदि कोही व्यक्ति इच्छुक हुन्छ होइन कि म चाँद सरसँग केही कुराहरू सिक्न चाहन्छु भनेपछि उहाँले कसरी तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँको के विराटनगरमा कुनै ट्रेनिङ स्कुलहरू ओपनिङ गर्ने प्लानिङ छ कि या कसरी इन्भल्भ हुन सकिन्छ त्यसमा?
इन फ्युचर हुनसक्छ होइन, ट्रेनिङ सेन्टरहरू खोल्न सकिन्छ, खोल्न प्लान इन फ्युचर हुनसक्छ। आज कन्ट्याक्ट त अहिले सोसियल मिडियाको जमाना, ठ्याक्क तपाईँले मलाई लिङ्कडिनमा पनि भेट्न सक्नुहुन्छ, टिकटकमा भेट्नुहुन्छ, भन्न सक्नुहुन्छ, फेसबुकमा भेट्न सक्नुहुन्छ। आज एभाइलेबल म लोकल छु विराटनगर, तपाईँले जहाँ सोध्नुहुन्छ म भेटि नै हाल्छु। तपाईँलाई के सिक्नु छ भने प्लिज सेयर गर्नु, म सिकाइदिन्छु। म जानेको कुरा म सिकाउनुमा बुझाउनुमा के त्यो लाज लाग्दैन मलाई।
के हजुरको लाइफको मोटो गोल के रहेको छ, अलिकति सेयर गर्न सक्नुहुन्छ? आगामी दिनको लागि के तपाईँले प्लानिङ गर्नुभएको छ केही नयाँ?
होइन, प्लानिङ यो सब म लाइफको गोल के छ भने be positive, be discipline, slowly go. तपाईँले हतार गरेर कुनै कुरा हुँदैन, किप काम डाउन, सबै कुरा हुन्छ तर एकैचोटि पाउनुहुन्न तपाईँहरू। Keep calm down, slowly grow हुने, जाने बुझ्ने, जानेको मान्छेसँग सोध्ने, तपाईँको थाहा छ भने सोध्ने, अनि अगाडि किन उहाँहरू मिस्टेक गरेको हुनुहुन्छ, उहाँसँग गर्दा हामीले बुझेर जाँदा हामीले के हुन्छ भने मिस्टेक कम हुन कम चान्सेस हुन्छ।
जसरी तपाईँ अहिले हाम्रो समाजमा एकदमै अग्रसर हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ होइन, धेरै प्रोग्रामहरू पनि गर्नुहुन्छ। यो समाजमा अहिलेको टाइममा देखिएको सबभन्दा ठुलो समस्या के छ र त्यसलाई कसरी हामीले सल्भ गर्नतिर जाग्न सक्छौँ?
मलाई लाग्छ कि आजकल म धेरै ठाउँ भेटिरहेको छु, के भन्छु भने little knowledge is very dangerous। यानि आजको युथमा या अरू पनि साथी सिनियर म के सबै कुरा मलाई नै थाहा हुन्छ भने जस्तो मलाई फिल हुन्छ। जस्तै म कुरा गरिरहेको छु, म टपिकमा कुनै कुरा गर्दैछु भने मलाई नलेज नहुन सक्छ, तर म आउँछ, म भन्छु ए तपाईँको डिबेट हुन्छ नि त्यो एउटा, या त चुप हुनु पर्यो या त सुन्नु पर्यो, कुरा दुइटा हुन्छ। त्यसरी आजकलमा त्यस्तो प्रब्लम हुन्छ लाग्छ न, अलिकता हामीले रिसर्चहरू गर्नै पर्छ कुनै टपिक या कुनै काम गर्दैछु भने।
के समाज उत्थान गर्नको लागि होइन, तपाईँले जुन एउटा मातृभूमि फाउन्डेसन भनेर तपाईँले एउटा प्रोग्राम पनि गराउनु भएको थियो, त्यो एकदमै सफल सक्सेसफुल प्रोग्राम थियो। त्यसमा म पनि इन्भल्भ हुने मौका पाएको थिएँ होइन। त्यो फाउन्डेसनलाई लिएर आगामी दिनमा पनि केही प्रोग्रामहरू गर्ने यस्तो प्लान बनाउनु भएको छ कि?
छ, एकदम प्लानहरू छ, नगर्नेको प्लान छैन, हामी गर्छौँ। अब चाँडै हामी प्रोग्राम गर्छौँ। अब मोर एन्ड मोर जोइन हामी भन्छौँ। अब फाइनेन्सियली प्रब्लम भइहाल्छ र त्यो सर्ट आउट गरेर तपाईँ जस्तो हामी फेरि तपाईँ हामी मिलेर फेरि गर्छौँ यो प्रोग्राम।
एकदमै। अबको 10 वर्ष अथवा भनौँ न 5 वर्ष 10 वर्षपछि होइन, युवाहरूमा कस्तो यो सोसियल चेन्ज होइन, सोसियल चेन्ज कस्तो अपनाउनु पर्ने हुन्छ, त्यो कुराहरू पनि अलिकति सेयर गरिदिनु भयो भने तपाईँको माध्यमबाट धेरै हाम्रा तपाईँको जुन भ्युवरहरू हुनुहुन्छ, युथहरू नै हुनुहुन्छ होइन, उहाँहरूमा तपाईँको मेन्टली त तपाईँको धेरै चेन्जेस आउँछ, ल्याउँछ, अपडेट हुन्छ, तर सोसियली चेन्ज हुनलाई चाहिँ अलिकति के भइदिन्छ त, गाह्रो भइदिन्छ। तपाईँको माध्यमबाट केही त्यस्तो?
होइन, म अगाडि भनिदिएँ, digital tools power tool, social change हुनुपर्छ हामीले। नभए एनी टाइम हामीले के भन्छ भने सोसियल मिडियामा भएर पनि हुँदैन। हामीले म एउटा भन्छु 20-20 रुल भन्छु, हामी बिहान उठ्ने बित्तिकै आफ्नो फ्रेस हुने, त्यसपछि छ भने फिजिकल गर्ने, केही पढ्ने, त्यो स्लोली एन्ड ग्रेजुअली एक दिनमा हेबिट चेन्ज हुँदैन। मलाई पनि थाहा छ, म पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। मर्निङ वाक गर्ने, हामी कुरा जति भन्दा पनि कुरा गर्दा पनि म आफै पनि लागू गर्न सक्दिनँ। गर्नको लागि 5 minute, 10 minute, 10, 20 minute then after अगाडि बढ्छ तपाईँको।
ठिकै छ सर। अब हामी यो कार्यक्रमको कतै न कतै अन्तिम अन्तिमतिर आइसकेका छौँ र म तपाईँलाई यो हाम्रो प्लेटफर्मको मार्फतबाट आज फर्स्ट सो रहेको थियो र तपाईँले टाइम म्यानेज गरेर हाम्रो सोमा आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जानुभन्दा अगाडि यो प्लेटफर्मको माध्यमबाट अहिलेको युथहरूलाई दिने तपाईँले प्रेरणाको स्रोत अथवा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो च्यानलको माध्यमबाट?
सर्वप्रथम त म पहिला तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, मेरो कुरा र विचार राखिदिनुको लागि तपाईँले यो प्लेटफर्म दिनुभएको हो र आगामी दिनको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। जुन हिसाबले तपाईँको यो स्टार्ट गर्नुपर्छ, धेरै धेरै तपाईँको शुभकामना दिन चाहन्छु, सफलतापूर्वक पुरा होस्।
धन्यवाद।
र म जहिले पनि भन्छु, जहाँ पनि जाँदा तपाईँले के भन्छु भने no one can motivate you until and still motivate yourself। कोही पनि तपाईँ आएर मोटिभेसन गर्न सक्दैन, तपाईँले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ, then after परिवर्तन हुन्छ। तपाईँले वेट कसैको गर्न सक्नुहुन्छ, को ऊ आएर जसरी हामी अहिले भनिरहेको छु त्यो लिडर आउँछ भने चेन्ज हुन्छ, होइन, कुनै लिडर आउँदैन। तपाईँ पहिला आफू लिडर बन्नु पर्यो। तपाईँ आफ्नो आफ्नो ठाउँमा सबैजना लिडर हुन्छ, I know, तर कसरी लग्ने, कसरी अगाडि बढ्ने, आफूलाई सेल्फ मोटिभेट गरिराख्ने।
ओके, धन्यवाद सर, धन्यवाद। तपाईँ आज हाम्रो सोमा आइदिनु भयो।